यस कोल्हवी नगरपालिकामा हामी निर्वाचित भएदेखि यता हुन त हामीले देखेका थियौँ विगत अघिल्लो कार्यकालमा बजेट बढी आउँथ्यो, हाम्रो कार्यकालमा अलिक कम छ। सबैलाई यो गुनासो यही नै छ सबैजनाको सबैतिर। अब यो माथिदेखिबाटै अथवा हाम्रो आय स्रोत, नगरपालिकाको आय स्रोत पनि अगाडिको समयमा भन्दा घट्दै गइरहेको देखिन्छ र जे जति बजेट आएको छ त्यो बजेटलाई हामीले पनि सही सदुपयोग गर्ने प्रयास गरेका छौँ। त्यसमध्ये हामीले चाहिँ हाम्रो वडामा पहिलो प्राथमिकता चाहिँ शिक्षालाई राखेर विद्यालयको भौतिक पूर्वाधारदेखि लिएर शिक्षाको गुणस्तरका विषयहरूलाई विशेष ध्यान दिँदै खानेपानी, विद्युत, सिँचाइ लगायतका विषयहरूलाई हामीले प्रमुख प्राथमिकतामा राखेर काम गर्दै आएका छौँ। र अझ हुन त धेरै काम गर्नु बाँकी नै छ। बजेट अभावले गर्दाखेरि सोचेअनुसार जुन हाम्रो भिजन थियो त्यो अनुसार काम गर्न नसके तापनि जे जति साधन स्रोत उपलब्धता बजेट अनुसारको काममा कुनै कसर बाँकी राखेका छैनौँ। र यस वर्ष हामीले पनि शिक्षामा 4 लाख रुपियाँ यो वर्ष चाहिँ अलिकति कम राखेका थियौँ। हामीले पोहोर साल 7 लाख रुपियाँ राखेका थियौँ र यो वर्ष 4 लाख। अनि विद्युतको पनि बडा जटिल समस्या, हाम्रो अधिकांश जग्गा सिँचाइ नहुने हुँदा डिप बोर्डिङहरू गाडिएको थियो, त्यहाँ विद्युत उपलब्ध नहुँदा त्यो डिप बोर्डिङहरू सञ्चालन गर्न सकिएको थिएन र हामीले त्यो डिप बोर्डिङको गाडिएका ठाउँहरूमा विद्युत पुर्याएका छौँ। सबै ठाउँमा नभए पनि अब एक दुई ठाउँमा बाँकी छ। र मधुबन अलिकति हाम्रो ढलान बाँकी थियो, सडक ढलान, त्यहाँ हामीले हालेका छौँ यो वर्ष। हाम्रो आसामटोल प्रतीक्षा के अरे प्रहरी चौकी अगाडि बस्नको लागि व्यवस्था थिएन, हामीले एउटा प्रतीक्षालय निर्माण गर्दैछौँ, सम्पन्न हुने क्रममै छ। र हामीले यसै गरी नैका टोलमा ब्रह्मथान निर्माणाधीन अवस्थामा छ, त्यो पनि अहिले सम्पन्न हुने अवस्थामा छैन। बजेट अभावका कारण थोरै बजेट छुट्याएका थियौँ, क्रमागत रूपमा अर्को वर्ष अर्को वर्ष गरेर त्यसलाई सम्पन्न गर्ने प्रक्रियामै छौँ। र यही नै हो हाम्रो कोल्हवी नगरपालिका वडा नम्बर 8 को प्रगति विवरण। हस्त, धन्यवाद।